केपी तेरो पाराले असंवैधानिक कदम खारेज।
उहाँहरूले चाहिँ चोर औँलो उठाएर चाहिँ खबरदारी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मुख लतपतिएर आएका छन्, तिनीहरूको कुरा सुन।
नेपालमा लोकतन्त्र, नेपालमा गणतन्त्र, नेपालमा सङ्घीयता आउनु र बैलगाडा चढेर अमेरिका जानु बराबर हो भन्ने गरेका थिए। बैलगाडा चढ्ने केपी ओलीलाई लोकतन्त्रको माया छैन, उनलाई गणतन्त्रको माया छैन, नेपाल विद्यार्थी सङ्घलाई माया छ। त्यो भएर हामी सडकमा आएको। सँगै रहेका जुन बेलासम्म सेटिङमा चल्यो, जुन बेलासम्म भ्रष्टाचार पनि सेटिङमा चलाउन सके, जुन बेलासम्म लेनदेन पनि सेटिङमा चल्न सक्यो, जुन बेलासम्म कालो कोठामा नेपाली नागरिकलाई जोकर बनाएर आफ्नो नाफा, आफ्नो भ्रष्टाचारको लेनदेन चल्यो, त्यो बेलासम्म भ्रष्टाचारको लेनदेनमा चलेका र लेनदेन नमिलेर अहिले फुटेका माकुने र प्रचण्डहरूलाई पनि गणतन्त्र र सङ्घीयताको माया छैन, जुन नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घलाई छ।
आम सञ्चार विधेयकमा, सूचना प्रविधि विधेयकमा अङ्कुश लगाउन खोजिएको थियो, आम नागरिकहरूले पाउने स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिएको थियो। नेपाल विद्यार्थी सङ्घले कडा रूपमा त्यसको विरोध गरेको थियो, सरकार सच्याउन बाध्य भएको थियो। आज पनि हामी चेतावनी दिन चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, यो असंवैधानिक कदम हाम्रो न्यायालयप्रतिको भरोसा छ। लोकतन्त्रमा शक्ति पृथककरणको सिद्धान्त हुन्छ, न्यायालय छुट्टै हुन्छ, व्यवस्थाकीय छुट्टै उसका अधिकारहरू हुन्छन्, सीमाहरू हुन्छन्, त्यस्तै कार्यपालिकाको सीमाहरू हुन्छ। आज अदालत कतै कार्यपालिकाको छाया त बन्दैन भन्ने हामीलाई शङ्का उब्जिएको छ। तसर्थ हामीले खबरदारी गर्न यहाँ उपस्थित भएका छौँ। हामी सर्वोच्च अदालतको नाकै मुनिबाट यो चेतावनी दिन चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ।
5 मिनट त लामै समय दिपक मिताउला है। बलात्कार, आफ्ना चेलीहरूको चित्कार।